हाम्रो प्रश्न कुरा आजको संसदको बैठक 1 बजेको लागि बोलाइएको थियो। न्यूनतम पनि यो संसदको बैठकमा सरकारको तर्फबाट माननीय गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, माननीय गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, माननीय गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनाउँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला। यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदमै प्रष्ट शब्दमा। दोस्रो कुरा, माननीय गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ। त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छौँ। र माननीय गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्षी कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूले गेटेमा बसेर थुन्से गर्न पाउँछ, पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, माननीय गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ।